नम्बरमा तपाईँहरूले डाइरेक्टली बताउन सक्नुहुन्छ। यहाँ जुन चाहिँ टिचर सम्बन्धी भन्यो, त्यो टिचर सम्बन्धी पनि यो थुप्रो कुरो भएको छ। हेर्नुहोस् है, भोलिन्टियर टिचरमाथि पनि अब यहाँनिर नेताहरूको एउटा कमजोरी है, नेताहरूले तपाईँहरूलाई प्रेसर गरेर ब्याकडेट गरेर दिए भनेर जुन खालको तपाईँहरूलाई भनेर प्रेसर गरेर तपाईँहरूले दिनुभएको छ, त्यति बेला अब फर्दर हेर्नुहोस् है, जसले पनि तपाईँहरूलाई त्यसो गर्यो तपाईँहरूले सोझै यो नम्बरमा कन्ट्याक्ट गर्नुपर्छ है। किन भन्दाखेरि अहिले हामीलाई त्यही अर्डर हो, हिजो अस्ति हाम्रो कोर कमिटी मिटिङ हुँदा पनि हामीलाई त्यही कुरो नै उहाँले पनि जनाइसक्नु भएको छ। एकदमै तिमीहरू अफिस स्कुलदेखि लिएर प्रत्येक मान्छेको घर डोर टु डोर जानु, प्रत्येक मान्छेकोबाट कम्प्लेन आउनुपर्छ, किनभने मान्छेको समस्या एकदमै 100% हुन्छै हुन्छ।
त्यो समस्याहरू चाहिँ तपाईँलाई मनमा गाँठो परेको छ भने डाइरेक्ट यो नम्बरमा तपाईँले हाम्रो सुश्री ममता ब्यानर्जी स्टेटको अब चिफ मिनिस्टर है, उहाँलाई कल गर्न सक्नुहुन्छ र आफ्नो दुःख के छ दुःख चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ।
पनि डिपार्टमेन्टको कामहरू भएको छैन भने सोझै तपाईँहरूले यो नम्बरमा हो, यो नम्बरमा तपाईँले सोझै मुख्यमन्त्री ममता ब्यानर्जीलाई हो आफ्नो कम्प्लेन राख्न सक्नुहुन्छ तपाईँले।
र विशेष यो दिदी के बोलो कार्यक्रम है अहिले राज्यव्यापी चलिरहेको छ। विशेष यो कार्यक्रम चाहिँ कस्तो भने यो 9137091370 भनेर हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले एउटा नम्बर जारी गर्नुभएको छ है। यो नम्बर चाहिँ किन जारी गर्नुभएको भन्दाखेरि हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो समाजमा विविध समस्याहरू छ हैन। त्यो विविध समस्याहरू अहिले माथिल्लो तहसम्म पुग्न सकेको छैन। हामीले पोलिटिकल लेभलमा हेरौँ भने ब्लक लेभलको लिडर्सहरूसम्म पुर्याउन सक्दैछौँ, डिस्ट्रिक्ट लेभलको लिडर्सहरूसम्म पुर्याउन सक्दैछौँ। अनि डिपार्टमेन्टको कुरा गर्नु भने ब्लक लेभलदेखि सब डिभिजन डिस्ट्रिक्टसम्म जाँदैछ र त्यो हाम्रो जति पनि समस्याहरू छ अहिले पुरा हुन सकेको छैन। धेरै कुरोहरू हाम्रो पब्लिकको मनमा गाँठो परेर बसेको छ, धेरै समस्याहरू मनमा गाँठो परेर बसेको छ, जुन कुरो हुनुपर्ने भएको छैन। अनि हाम्रो पोलिटिकल लिडर्सहरू, कतिपय पार्टीको पोलिटिकल लिडर्सहरूले काम गर्नुपर्ने आएको राशिहरूमा पर्सेन्टेज थाप्ने कामहरू, काम आएर पनि वर्क अर्डर थापेर कतिवटा काम नभएको कतिवटा समस्याहरू हामीसँग भक्रलतै छ। डिपार्टमेन्टमा तपाईँहरूले देख्नुभयो हिजो अस्ति हस्पिटलको एउटा समस्या भयो है, हामीले त्यो नहुँदाखेरि कतिवटा कुराहरू गर्नु पर्यो। यस्तो कतिवटा समस्याहरू छ, जस्तै डिपार्टमेन्टको समस्याहरू पनि हामीले भोग्न परिरहेको छ, हाम्रो तल्लो स्तरको जनताले भोग्न परिरहेको छ। भोट हाल्ने एउटा साधन मात्रै बनाएर राखिएको छ तल्लो स्तरको जनतालाई। तसर्थ यस विषयहरूलाई मध्यनजर गर्दै, यस विषयहरूलाई बुझेर, यस विषयलाई सोचेर हाम्रो राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूले यो समस्याहरू सोझै म कहाँ आओस्, उहाँ समक्ष पुगोस् भनेर एउटा यो नम्बर जारी गर्नुभएको छ। र यही समस्याहरू हामी उहाँ समक्ष पुगोस् भनेर आज घर दैलो कार्यक्रमहरू गऱ्यौँ। हामीले विभिन्न कार्यालयहरूमा गएर अफिसमा गएर अफिसरहरूलाई भेटेर यो कुराहरू बुझायौँ है। हामीले धेरै मान्छेहरूलाई पनि सोधपुछ गर्ने कामहरू गऱ्यौँ। त्यस सोधपुछहरू गर्दाखेरि विशेष हाम्रो यस जग्गामा आधार कार्डहरूको कामहरू नभएको कुराहरू, धेरै कुराहरू लथालिङ्गै भएको, रासन कार्डको करेक्सनहरूदेखि लिएर धेरै कुराहरू हामीलाई जान्नमा आयो। र यो आजको यस घर दैलो कार्यक्रम दिदी के बोलो कार्यक्रम मार्फत हामी सम्पूर्ण हाम्रो जनता जनार्दनलाई यस नम्बर फेरि पनि म भन्न चाहन्छु 9137091370 यस नम्बरमा हजुरहरूले सम्पर्क गरेर सोझै हाम्रो राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई तपाईँहरूले आफ्नो दुःख प्रकट गर्न सक्नुहुनेछ।
हजुर, आज हामीले यो जुन चाहिँ यो प्रोग्राम गऱ्यौँ है, दिदीको बोलो जुन चाहिँ प्रोग्राम गऱ्यौँ, यो हामीले टोटली पार्टीको ब्यानरमा गरेको र ब्लक कमिटीले गरेको हो। हामीलाई अब सुन्नुमा आउँदैछ प्रत्येक पब्लिकको आफ्नो आफ्नो समस्या छ, डिपार्टमेन्टको आफ्नो आफ्नो समस्या छ, स्कुलको आफ्नो समस्या छ, ब्लक अफिसको आफ्नै समस्या छ हो, र पब्लिकको आफ्नै समस्या छ। र जुन चाहिँ यो हाम्रो सुश्री ममता ब्यानर्जीले है, चिफ मिनिस्टरले जुन यो जुन चाहिँ दिदीको बोलो प्रोग्राम डाइरेक्टली उहाँको कन्ट्याक्ट नम्बर दिएर दिएको छ है, यो हामीले प्रत्येक साधारणभन्दा साधारण पब्लिककोमा डोर टु डोर हामीले पुऱ्याउँदैछौँ। र हामीलाई अब हामीले जान्नुमा आउँदैछ यहाँनिर धेरै समस्या रहेछ है, धेरै समस्या रहेछ। हामीले त्यो समस्याहरू बुझ्यौँ र उहाँहरूलाई यो नम्बर दिएको छौँ। उहाँहरूले सोझै यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँहरूले आफ्नो समस्या राख्नुहुन्छ हो। र डिपार्टमेन्टकोबाट पनि हामीले धेरै गुनासोहरू पनि सुन्यौँ है। उहाँहरूलाई डिपार्टमेन्टकोहरूलाई पनि हामीले अर्डर गरेको छौँ। यहाँनिर के भन्दाखेरि अहिले तपाईँको हाम्रो यो गोरूबथान ब्लकमा है पोलिटिकल लिडरहरूले पनि धम्काउने काम डिपार्टमेन्टलाई हो, धम्काएर काम लगाउने हो, हुँदैन हुने कुरोहरू, जस्तै स्कुलमा पोलिटिकल लिडरहरूको प्रेसर, जुन खालको प्रेसर छ। आज हामीले जुद्धवीर हायर सेकेन्डरीमा पनि गएका थियौँ, उहाँको इन्चार्जलाई पनि हामीले सोझै भनिदिएको छौँ, स्कुल एजुकेसन क्षेत्रमा कुनै पनि पोलिटिकल पार्टीको लिडरहरूले हस्तक्षेप गर्नु पाउँदैन र स्कुलको डिपार्टमेन्ट, स्कुल जुन चाहिँ उनीहरूको टिचर एसोसिएसन छ र जुन चाहिँ म्यानेजिङ कमिटी छ, उहाँहरूले पनि मनपरी काम मनपरी गर्नु पाउँदैन र पब्लिकको जुन नानीहरू त्यो स्कुलमा पढ्दैछ त्यो नानीहरूले जुन चाहिँ बेनिफिट पाउनुपर्ने त्यो बेनिफिटहरू पाउनुपर्छ र स्कुलको कुनै पनि समस्या छ भने है पोलिटिकल लिडरलाई नभनेर सोझै यो नम्बरमा कन्ट्याक्ट गर्नुको लागि हामीले सरहरूलाई एउटा रिक्वेस्ट पनि गरेको छौँ। उहाँहरूलाई यो कार्ड दिएर हामीले भनिसकेको छौँ र उहाँहरूले प्रत्येक आफ्नो स्कुलको समस्या हुन्छ कि डिपार्टमेन्टले केही समस्या हुन्छ उहाँहरूले राख्नुहुन्छ। जुन चाहिँ आज हामीले यो जुन चाहिँ कार्ड लिएर हामी प्रत्येक डोर टु डोर गयौँ, हामीले एकदमै पब्लिकहरू एकदमै धेरै खुसी छ। हामीलाई सोधे पनि सोझै यो फोन नम्बरमा लाग्छ भनेर कतिजनाले हामीलाई सोधे पनि उहाँहरूको आफ्नो आफ्नो समस्या धेरै दिन पेन्डिङ बसेको, जस्तै हामी अहिले तपाईँको ब्लक अफिसमा जाँदाखेरि जहाँ रासन कार्ड बनिँदै थियो त्यहाँ धेरै सङ्ख्यामा मानिसहरू है भिड लागेर बसेको थियो। त्यो हुलमा गएर हामीले यो कार्डहरू बाँड्दाखेरि धेरै नै हामीलाई कार्ड माग्यो है। हामीले कतिजनालाई कार्ड पुगेन र पनि खोजेर पनि हामीले उहाँहरूलाई कार्ड दियौँ र हामीले आफ्नो एउटा डट पेनले लेखेर पनि एउटा पेपरमा लेखेर पनि यो नम्बरहरू हामीले उहाँहरूलाई दिएको छौँ। उहाँहरूले सोझै राख्नु सक्नुहुन्छ है। र हामीलाई यति चाहिँ गोरूबथान टिएमसी है ले चाहिँ के गर्यो भन्दाखेरि आज प्रत्येक पब्लिकको हामीले दुःख बुझेर त्यो दुःखको लागि है, त्यो दुःखको लागि हामीले गर्नु सक्ने कामहरू हामीले गरिरहेका छौँ र गर्छौँ पनि अझै पनि हो। र हामी यहाँनिर मान्छेलाई आश्वासन मात्रै दिएको छैनौँ र हामीले काम गरेर देखाउँदैछौँ पनि।
विशेष आज गोरूबथान सिन्डिकेटबाट सुरु गरेर त्यो कार्यक्रम सोमबारे बजारको परिक्रमा गर्दै विभिन्न दोकानहरू, विभिन्न हाम्रो एमआर डिलरहरू भयो, सङ्घ संस्थाहरूलाई, स्कुलहरूमा, block office, BLRO office, youth office, Juddhavir higher secondary school, Juddhavir primary स्कुलदेखि लिएर त्यो बाटोभित्र पर्ने जति पनि धर्मशालामा भयो, सोमबारे बजार प्रायः सबै हामी परिक्रमा गऱ्यौँ है। र हामीले उहाँहरूबाट धेरै कुराहरू जान्नमा आयो, कतिवटा समस्याहरू थियो त्यो कुराहरू उहाँहरूले बताउनु भयो र यो विषयलाई कसरी हामी जानकारी गराउन सक्छौँ हाम्रो चिफ मिनिस्टर समक्ष भन्ने कुरोहरू हामीले पनि हाम्रो टिमले सम्पूर्ण गोरूबथान टिएमसीको टिमले गोरूबथानमा 43 नम्बर, 44 नम्बर, 45 नम्बर समष्टिबाट हाम्रा साथीभाइहरू आउनुभएको थियो है। उहाँहरू हामी सबै मिलेर यो कार्यक्रमलाई हामीले आज सञ्चालन गऱ्यौँ।